पुस १५ को अवसरमा डोटेली समाज धनगढीको आयोजनामा मंगलबार धनगढीमा बृहत सांस्कृतिक कार्यक्रम भएको छ। कार्यक्रममा देउडा सांस्कृतिक कार्यक्रम, नृत्य लगायतका कार्यक्रम भएका थिए। कार्यक्रममा सहभागी कैलाली क्षेत्र नम्बर 5 का निवर्तमान सांसद डिल्लीराज पन्तले पुस १५लाई सुदूरपश्चिमीलीहरूले विशेष पर्वका रूपमा मनाउने गरिएको बताउनुभयो। निवर्तमान सांसद पन्तले सबै पक्ष, समुदाय र क्षेत्रलाई समेटेर आगामी दिनमा अझ व्यापक कार्यक्रम गर्ने बताउनु भएको छ।
हामीले सबै समाजलाई, समुदायलाई हामीले बोलाएको हो। तर कारण के हो यो आजको दिन, आजको पर्व अरू अरूले पनि मनाइरहेछन्। अरूले साहित्य समाजले पनि मनायो, सामी समाजले मनायो, यो देउडा प्रतिष्ठानले मनायो, अरूले मनायो, त्यो भएर यो बाँडिएको हो। र यो पहिलो प्रयासमा पनि यति राम्रो उपस्थिति देखिया छ, यति सद्भाव देखिया छ, सहभागिता देखिया छ। यसलाई सुरुको उसमा राम्रै मान्नुपर्ने हुन्छ र आगामी दिनमा सबै मिलेर एक भएर यसलाई मनाउने कार्यक्रम छ। यो पहिलो कार्यक्रम भएको हुनाले पनि यहाँ सहभागिता अलि सबैको देखिएन कि जस्तो छ, तर मैले त्यस्तो छैन। मैले यहाँ हेरेँ राणा समाज पनि आयो, थारू समाज पनि आयो, विभिन्न अरू जिल्लाका समाजहरू पनि आएका छन्, दलित पनि आएका छन्, बाहुन पनि आएका छन्, सबैले मिलिजुली खाइरहेका छन्। त्यसैले यहाँ अहिलेसम्म यिनीहरूको उपस्थिति भएन या न्यून भयो भन्ने कुरा न्यून अब त्यही भन्ने नि, कार्यक्रम बाँडियो, सबैले आफ्नो आफ्नो कार्यक्रम गरेर बाँडिएको हुनाले यो कार्यक्रम त्यसो भयो।
उद्यमी रविनकान्त पन्तले डोटेली समुदायमा पुस १५ को विशेष सांस्कृतिक महत्व रहेको बताउनु भएको छ। उहाँले विविधताबीच एकताको सन्देश तथा सामाजिक सौहार्दता वृद्धि गर्न कार्यक्रम आयोजना गरिएको चर्चा गर्नुभयो।
धन्यवाद। यो चाहिँ हाम्रो एकदम महत्त्वको चाड चाहिँ मानिन्छ हाम्रो डोट्याली समुदायमा चाहिँ, र यो खास गरिकन यसलाई हामी एउटा सांस्कृतिक चाडको रूपमा पनि लिन्छौँ र यो पुरै डोटी जिल्लाभरिमा चाहिँ यो डोटीमा चाहिँ किन भन्नुहोस् सुदूरपश्चिममै मनाइन्छ, तर विशेष गरिकन डोटीमा चाहिँ मनाइन्छ। यो पहाडको सन्दर्भमा चाहिँ एक किसिमको थियो। अहिले हामीले यहाँनिर यो कार्यक्रमको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ यसले चाहिँ एउटा चाहिँ यो विविधतापूर्वक जुन हाम्रो समाज चाहिँ बसेको छ, बहुसांस्कृतिक सबै ठाउँबाट चाहिँ आएका मान्छेहरू, उनीहरूको बिचमा एउटा सौहार्दता ल्याउनको लागि, एउटा चाहिँ सबैसँग चाहिँ भेटघाट गर्ने, भलाकुसारी गर्ने, रमाइलो मनोरञ्जन गर्ने हिसाबले चाहिँ यो चाडलाई चाहिँ मैले लिएको छु। र यहाँ धनगढीमा यो कार्यक्रम हुँदै गर्दाखेरि यहाँहरूले देख्नुभयो एकदम व्यापक रूपमा चाहिँ सहभागिता भएको छ। यसमा खालि डोट्याली मात्र छैनन्, सबै अन्य जिल्लाका सहभागीहरू पनि आउनुभयो, उहाँहरूले यो शुभकामना आदान प्रदान गर्नुभयो। एकदमै मित्रवत व्यवहारमा यसलाई चाहिँ चलायो। यसले हाम्रो एउटा संस्कृतिसँगै एउटा चाहिँ यहाँको यो सोसियल हार्मोनीलाई मेन्टेन गर्नलाई पनि एकदमै राम्रो भूमिका खेलेको चाहिँ मलाई लाग्छ।
सामाजिक अभियन्ता सुरेन्द्र बोहराले डोटेली समाजलाई सबै समुदाय र क्षेत्रको साझा मञ्चका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। उहाँले केही समय ओझेलमा परेको जस्तो देखिए पनि संस्थालाई अब नयाँ ढंगले अगाडि बढाउनु पर्ने बताउनुभयो।
जुन विगतको दिनमा जुन अब कमिटीहरू गरे उहाँहरूले राम्रो काम गर्नु भयो, त्यहाँ नराम्रो भन्न मिल्दैन। अबको दिनमा चाहिँ जुन आजको यो कार्यक्रम जुन यो पुरानो टिमले जुन गरिरहेको छ, संस्थापन टिमले, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको चाहिँ हामीले जति पनि हामी आम डोटेली छौँ नि, अनि सबै समुदायका मान्छेहरूलाई चाहिँ अब हामीले यो समिति विघटन गर्नेवाला छौँ। विघटन गरिसकेपछि चाहिँ सबै समुदायलाई समेटेर एउटा विशुद्ध समाजको रूपमा चाहिँ हामी स्थापना गर्नुपर्छ भन्दै सबै डोटेलीहरूलाई म यसै यो टेलिभिजनबाट यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
कार्यक्रममा विभिन्न गायक तथा कलाकारहरूले प्रस्तुत गर्नुका साथै सुदूरपश्चिमको लोकप्रिय देउडा प्रस्तुत गर्दै 151 केजीको निसासे रोटी लगायत डोटेली खानपान समेत गरिएको थियो।